गाई लाने अबेला भइसक्यो, त्यो त छेउमा बस्छ। ए जाउँ भाइ जाउँ, हिँड छोडिदे, अब देख्यो छायामा, अब के हो छोडिदे भन्छ, ऊ मान्दैन। अनि अरूले मरो हरामी भने अरूले आफ्ना आफ्ना गाई धपाएर घरतिर लागे। ऊ चाहिँ त्यही छेउमा बसेर आमाको चाहिँ मुख हेरेर नारायण लाग्यो रुनलाई। ए बर्बर आँसु अनि साँझ पर्यो, अरू गोठालाले गाई ल्याउँछ, त्यहीँ बसेर रुन लाग्यो। हे आमा, मलाई केटकेटी अवस्थामा छोडेर तपाईँ कहाँ जानुभयो, यहाँ आएर बस्नु भएको रहेछ कि मलाई पनि सँगै लैजानुहोस्, म पनि फलाल्छु भन्छ। कहिले कि आउनुहोस् म सँगै जाउँ भन्छ होला। बेला गरेर रुन लाग्यो। धेरै बेर रोएपछि अनि आमा बोलिन्ने, यो हजुरहरूलाई मैले यो स्वयं माता तीर्थको कुरा गर्दैछु है, यो किमा उखान होइन। अनि आमाले त त्यो पोखरीभित्रबाट सान्त्वना दिँदा त छोरालाई भन्न लागिछन्, हे बाबु नरौ, रुन पर्दैन भनेर त्यो रुँदै गरेको छोरालाई नारायण लागेन सम्झाउन।
के भन्यो हजुर?
ए त्यतिखेर लागेन सम्झाउन।
नारायण अनि सम्झाउनु, बाबु तिमी नरौ, रुन पर्दैन, मेरो कालले लग्यो त तिम्रो गति यही नै हो, कोही पनि नरौनु, आमा कसको पो बाँच्छन् त बाबु, एक दिन मर्ने नै हो, तिमी नरौ नरौ जाऊ अरू गइसके भनेर विभिन्न तरिकाले सम्झाउन लागिन्। ऊ भने आमा कि म पनि त्यहीँ आउँछु कि मसँग हिँड्नुहोस् भन्छ, रुन्छ। अनि आमाले सम्झाउँदै सम्झाउँदा ल त्यसो होइन बाबु, अब म जान मिल्दैन, म एकचोटि मरेर पितृमा गइसकेँ, म गइसकेँ, म तिमीसँग जान मिल्दैन। यदि तिमीलाई यस्तो माया छ भने अब वर्षमा एकचोटि अब हामी यहाँ आमाको रूप लिएर यहाँ आउनेछौँ, तिमीले जे जे दिएको हामी ग्रहण गर्छौँ, खान्छौँ भनेर आमाले भनेको हुनाले अनि मनले नमानी नमानी आमाको सन्देशलाई बोकेर त्यो छोरो चाहिँ रुँदै रुँदै नारायण फर्क्यो घरतिर। अनि त्यो पनि आएछ गाई गइसकेका। अनि अरू गोठालाले नि भन्दैछन्, गाउँमा सबै हल्ली खल्ली भयो, यसरी फलानुले त आमा देख्यो रे पोखरीमा भने भोलिपल्ट त्यहाँ वरिपरिका गाउँले सबै आएछन्।
गाउँ भयो नि।
जसका आमा मरिया थिए नि, आमा हुनेले त देख्ने कुरो आएन, आमा मर्नेहरूले आएर पालो पालोसँग हेरेको त नहोला कि आमा त ठ्याक्कै त्यहीँ देखिन्छ त, अनुहार सबैको अनुहार देखिन्छ।
सबैको आमा ती
अनि गजब भएन त। अनि गाउँमा हल्ली खल्ली भयो, वल्लो गाउँ पल्लो गाउँ तल्लो गाउँ सारा हल्ली खल्ली भयो।
पहिले
नारायण के को होलका हो।
ए हेर हेर के को
वरिपरि हल्ली खल्ली भएछ। अनि त्यो पोखरीका ल्याउहरू सबै फाले। अनि वर्षमा जुन आजको दिन छ नि माते तीर्थे औँसी भनेको नि, आमाको मुख हेरिदिन्। अनि सबैले गएर त्यहाँ हेर्दा रहेछन्, जो जसको आमा मरिया छ सबैले त्यहाँ देख्छन् त बाबा, सबैले देखे। अनि त उल्का भयो भने सारा भयो। अनि हुँदै गयो, 2-4 वर्ष चल्यो। एउटाको छोरी असाध्यै आमालाई माया गर्ने, उसले पनि आमाको अनुहार देखिहाली, त्यही पोखरीमा झ्याम्मे फलाली, झ्याम्मे फलालेर उसको आत्महत्या भयो। आमालाई पोखरीमा देखा, गहिरो थियो अरे, गहिरो त्यतिखेर त, अहिले अलिक त्यहाँ ढाकिया छ। अब यसरी भएन, मान्छेको दुर्घटना हुन लाग्यो भनेर त्यो पोखरीलाई सानो बनाइयो रे, तामाको ढकन लगाएर त्यसलाई घेरियो, वरिपरि जसरी छेकबार लगाइयो। अहिले पनि त्यही हो किंवदन्ती, यो सत्यता कुरा हो। यो टेलिभिजनले पनि बताइरहेछ, युट्युबमा पनि हालेको छ, अनि मैले पनि हजुरहरूलाई यही कथा बताएको हो। जसको अब अहिले चाहिँ आमाको अनुहार देखिँदैन, यो त अलि अगाडिकै कुरा होला। अब अहिले खोइ त आमा भनेर हेर्नुभयो भने देखिँदैन, पहिला ढकनले ढाकिदियो, त्यहाँभन्दा फेरि यो कलीमा कसैको पनि यो देखिँदैन क्या, यो अहिले चाहिँ देखिँदैन, यो ढाकिरहेको छ। फेरि भोलि जानु होला हेर्नु, ए फटार्छ भन्नु होला, अहिले चाहिँ देखिँदैन। तर यो चाहिँ चल्दै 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 आएको महाराज भनेर यसरी यो माता तीर्थको किंवदन्ती नारायण लागे बताउन। ए भोले भाइ यसरी गोपाल वंशदेखि चल्दै आएको यो माता तीर्थ। अनि सम्भव हुने वरिपरिका मान्छे सबै त्यहाँ गएर, किनभने आमाको अनुहार देख्यो नि त त्यहाँ। अनि आमाले भनेको बाबु हो, वर्षमा एक दिन हामी सबै आमाको रूप लिएर यहाँ आउनेछौँ, आफ्ना सन्तानले जसले जे जे दान गर्छ हामी ग्रहण गरेर खानेछौँ भनेर वरदान दिनुभएको हुनाले धेरै टाढा टाढाबाट त्यहाँ जाने, आमाको नाममा सिधा दान दक्षिणा गर्ने, मिठाई दिने। अब अहिले पहिला थिएन, अहिले शालिग पनि बन्यो या। अनि अहिले चाहिँ के गर्छन् भने आमालाई अब आमा छौन्जेल चाहिँ अब दिन सकेनन्, बुलुज लगेर त्यहाँ चढाइदिने, पछ्यौरा चढाउने, अब त्यो पुजारीले लाने। अब आमा त किन आउँथ्यो बुलुज लिन? अनि यसरी अब म गएको त हेरेको त तपाईँको पछ्यौरा, बुलोज, चोला, साडी त लुगा त कति कति हुँदो रहेछ अब हलुगामी जसले चढाउनेले। अनि त्यो चाहिँ अब लाने पुजारीहरूले लिने नि, आमा त कहाँ लुगा लाउन आउने त। यसरी चल्दै चल्दै आएको रहेछ। ठिकै छ, लुगा लाउनु नलाउनु त्यो आफ्नो ठाउँमा छ, तर जसको आमा छैन त्यहाँ गएर टेक दिनु, आमाको नाममा सिधा तर्पण दक्षिणा दिनु, यो पितृस्वरूप आमाले पाउँछन् रे भनेर किंवदन्तीमा लेखिएको हुनाले हजुरहरूलाई यो बताइयो। यसरी यो जन्म दिने आमालाई वर्षमा एक दिन भए पनि श्राद्ध गर्ने, अब बितेका आमालाई सिधा तर्पण दक्षिणा मेरो आमाले पाउनु है भनेर एउटा ब्राह्मणलाई दिने हो। यो संसारमा यसो हेरी ल्याउँदाखेरि यो आमा भन्दा ठुलो त नारायण छैन केही पनि।
के पनि छैन।